हेलो साथीहरू नमस्कार। हामी चाहिँ मेरिङदेन गाउँपालिकाको पर्यटकीय स्थल गुराँसे पोखरीसम्मको यात्रामा जाँदैछौँ। हामी चाहिँ थिङलाबुपट्टिबाट जाँदैछौँ। अहिले यो चाहिँ थिङलाबुपट्टिबाट हामी छुट्टिने बाटोमा आइपुगिसक्यौँ लगभग। यो चाहिँ गाउँपालिका जाने बाटो हो। यो चाहिँ माथि चाहिँ हामी गुराँसे पोखरीको बाटोलाई पछ्याइसक्यौँ। अब हामी माथि जाँदैछौँ गुराँसे पोखरीतिर। यो चाहिँ मेरिङदेनकै पर्यटकीय स्थल अन्तर्गत पर्छ। यो सहित मेरिङदेनमा 3-4 ठाउँ पर्यटकीय स्थल छ। यो चाहिँ मेरिङदेन गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा पर्छ। यस पर्यटकीय स्थललाई चाहिँ गाउँपालिकाले पनि निकै लगानी गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षण गर्नका लागि विभिन्न संरचनाहरू चाहिँ बन्दै गरेको छ। अब हामी त्यहाँ पुगेपछि चाहिँ संरचनाहरू के कस्तो बनेको छ त्यो पनि यसै भिडियोमा चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ। हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँ बाइक चलाउन चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ। सन्तोष सरले बाइक चलाइरहनु भएको छ। र तपाईँहरू यहाँ चाहिँ आएर एउटा उचाइमा रहेको एउटा पोखरीको अवलोकनसहित यहाँ बाटो चाहिँ धेरै ठाउँमा चाहिँ सोलिङहरू रहेको छ। केही केही ठाउँमा त अब बर्खाको टाइम हो, बाटो अलिअलि बिग्रिएको छ, नत्र धेरै ठाउँमा चाहिँ सोलिङ भइसकेको छ। त्यति असहज हुँदैन बाटो त्यस ठाउँसम्म पुग्नको लागि। बाटो सजिलो सजिलो नै छ। अब केही ठाउँमा चाहिँ अब बर्खाको टाइममा पानीले अलिअलि भत्काएको छ। र हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। निकै नै रमणीय ठाउँ रहेको छ यो गुराँसे पोखरी चाहिँ। तपाईँहरू 2000 भन्दा माथिको हाइटमा चाहिँ पुग्नुहुन्छ र तपाईँले त्योभन्दा माथि माथि पनि निकै नै घाँसी मैदानहरू, चौरहरू रहेको छ। तपाईँ रिफ्रेसमेन्टको लागि लगायत अब पिकनिकको लागि पनि आउन सक्नुहुनेछ। र यस्तो एकदम हरियाली वातावरण वरिपरि यस्तो रहेको छ। बाटो चाहिँ सहजै रहेको छ, तपाईँहरू सहजै पुग्न सक्नुहुनेछ। सोलिङ बाटो यस्तो रहेको छ, निकै नै राम्रै छ सोलिङ। यो तल देखिरहेको गाउँ चाहिँ लाक्चुङ रहेको छ। निकै नै मिलेको गाउँ, टक्क बसेको ठाउँ रहेको छ। र यसकै डाँडामा चाहिँ हामी गुराँसे पोखरी रहेको छ साथीहरू। र हामी निकै हाइटमा आइपुगिसकेका छौँ अहिले। र तपाईँले यतापट्टि हाम्रो गाउँपालिका तल देख्न सक्नुहुन्छ, यतापट्टिको साइडबाट यसरी। त्यहाँ चाहिँ स्कुल रहेको छ एउटा। र यतापट्टि यस्तो दृश्य अवलोकन गर्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ साथीहरू। अहिले चाहिँ कुहिरो लागिरहेको छ माथितिर चाहिँ, अब हाइटमा उचाइमा अब मौसम चाहिँ यस्तै यस्तै नै हुने गर्छ, कुहिरो लाग्ने। यहाँ चाहिँ एउटा गुम्बा बन्दै गरेको छ। यो गाउँपालिका लगायत अन्य क्षेत्रबाट लगानी भएर चाहिँ गुम्बाको बन्दै गरेको छ। यो गुम्बा बनिसके पश्चात चाहिँ यहाँ धार्मिक पर्यटकहरू चाहिँ अझै बढ्ने हामी अनुमान लगाउन सक्छौँ। र गुराँसे पोखरी पनि लिम्बू जाति, शेर्पा जाति लगायत विभिन्न जात जातिको एउटा आस्थाको केन्द्र पनि हो। त्यहाँ पनि पूजापाठ हुने गर्दछ विभिन्न समयमा र त्यो एउटा आस्थाको केन्द्रबिन्दु पनि भयो, धार्मिक पर्यटक पनि त्यहाँ आउन सक्ने भए र अर्को भनेको पोखरी अवलोकन र यसो साथीभाइ ग्यादरिङ गरेर माइन्ड रिफ्रेसमेन्टको लागि पनि चाहिँ त्यहाँ आउन सक्ने भए। त्यस्तो हुँदाखेरि पर्यटकको के सम्भावना चाहिँ बोकेको क्षेत्र चाहिँ हामीले भन्न सक्छौँ। अब हामी लगभग त्यहाँ पुग्नै लागिसकेका छौँ र त्यहाँ पुगेपछि तपाईँहरूलाई त्यहाँको दृश्य म चाहिँ देखाउने प्रयास गर्नेछु। तपाईँले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अहिले यहाँ चाहिँ यो तुवालो भन्ने हो कि कुहिरो त्यो लागिरहेको छ र पनि दृश्यहरू चाहिँ देखिरहेको छ। अब उचाइ जति बढ्दै गयो, हामी उचाइमा जति जाँदै गएको छौँ, त्यहाँको मौसम चाहिँ समय समयमा चेन्ज भइरहन्छ होइन, छिनको छिन अब कुहिरो लाग्ने कुहिरो हट्ने त्यो क्रम चाहिँ जारी रहन्छ। हामी लगभग गन्तव्य स्थान हाम्रो पर्यटकीय स्थल गुँरासे पोखरी, यो चाहिँ मेरिङदेन गाउँपालिका अन्तर्गत 2 नम्बर वडामा पर्छ। तपाईँहरू चाहिँ गाउँपालिकाबाट सजिलै यहाँ आइपुग्न सक्नुहुनेछ। र हामी गुँरासे पोखरीमा आइपुगिसकेका छौँ र अहिले चाहिँ यहाँको तुवालो लागिरहेको छ। तुवालो लागेर चाहिँ तपाईँहरू दृश्य अलि राम्रोसँग देख्न सक्नु भइरहेको छैन होला। अब यो तुवालो हटेपछि पुनः म चाहिँ दृश्य देखाउने प्रयास गर्नेछु। अहिले यहाँ चाहिँ यसरी फुलहरू फुलिरहेको छ। यहाँ एउटा पिङ पनि रहेको छ र यसरी फुल फुलेको छ साथीहरू। र त्यहाँ माथि मेरिङदेन गाउँपालिका नक्सा र गुँरासे पोखरी लेखिएको ठाउँ रहेको छ र यो ठाउँ चाहिँ यस्तो दृश्य रहेको छ। केही समय पश्चात त्यो तुवालो हटेपछि चाहिँ तपाईँहरूलाई अझ म यहाँको सुन्दर दृश्य यहाँ देखाउने प्रयास गर्नेछु। साथीहरू, भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। र त्यहाँ चाहिँ नेपालको नक्सा र त्यहाँ नेपालको नक्सा भन्दा पनि मेरिङदेन गाउँपालिकाको नक्सा, नेपालको झन्डा र गुँरासे पोखरी लेखिएको छ। फुलहरू चाहिँ यसरी फुलिरहेको छ साथीहरू। अहिले चाहिँ निकै नै मौसम खुलिसकेको छ। अहिले तपाईँले प्रष्ट देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू। त्यहाँ चाहिँ मेरिङदेनको नक्सा रहेको छ, त्यहाँ माथि गुँरासे पोखरी भनेर लेखिएको छ। त्यो चाहिँ मेरिङदेन गाउँपालिका नक्सा हो र त्यो माथि चाहिँ नेपालको झन्डा जुन कलर हुँदैछ र यो चाहिँ पोखरी रहेको छ र पोखरीमा चाहिँ यसरी फुलहरू चाहिँ फुलिसकेको छ। यसरी विभिन्न संरचनाहरू रहेको छ। तपाईँहरूले यी संरचनाहरू चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँ रिफ्रेसमेन्टको लागि र दृश्य अवलोकन गर्नको लागि र योभन्दा माथि चाहिँ घाँसे चौरहरू रहेको छ र तपाईँहरू यहाँ आएर चाहिँ रिफ्रेसमेन्ट लिन सक्नुहुनेछ। यस्तो खालको दृश्य रहेको छ साथीहरू, आउन सक्नुहुनेछ। र यस्तो खालको दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुनेछ साथीहरू। यस्तो रहेको छ पोखरी चाहिँ। पोखरीको वरिपरि चाहिँ फुलहरू फुलिरहेको छ, त्यसले चाहिँ अझै सौन्दर्यता थपेको छ। र नेपालको झन्डा र यो मेरिङदेन गाउँपालिकाको नक्साले अझै पोखरीको थप सुन्दरता बढाएको छ र यस्तो रहेको छ। तपाईँहरू यहाँ बस्नको लागि गुँरासे पोखरी होटल एन्ड लज पनि रहेको छ। यो चाहिँ तलको चाहिँ गुँरासे पोखरी होटल एन्ड लज हो र तपाईँहरू त्यहाँ आएर चाहिँ बस्न सक्नुहुनेछ साथीहरू। यस्तो रहेको छ दृश्य, दृश्य हेर्न सक्नुहुनेछ। ल त साथीहरू, आजलाई यति नै, आउन सक्नुहुनेछ। अहिले चाहिँ राम्रो मौसम पनि खुलिसकेको छ, मस्त रहेको छ साथीहरू। हामी चाहिँ अब गुँरासे पोखरीको चाहिँ दृश्य चाहिँ हेर्दैछौँ। यसको वरिपरि चाहिँ निकै नै फुलहरू फुलिरहेको छ। र अहिले यो चाहिँ बिहानको दृश्य हो। तपाईहरुले चाहिँ यो बिहानको दृश्य चाहिँ हेर्न सक्नुहुनेछ। यस्तो खालको रहेको छ दृश्य, निकै नै मनमोहक बिहान दृश्य। यतापट्टि साइडमा यस्तो रहेको छ र हिँड्नको लागि यस्तो खालको चाहिँ फुट ट्रेल बनेको छ। यो चाहिँ पोखरी रहेको छ साथीहरू। तपाईहरुले पोखरी चाहिँ यस्तो खालको रहेको छ। यो चाहिँ धार्मिक दृष्टिकोणबाट पनि निकै नै महत्त्वपूर्ण ठाउँ रहेको छ। यहाँ शेर्पा तथा लिम्बू जातिहरूको आस्थाको केन्द्र रहेको छ। यहाँ चाहिँ विभिन्न समयमा चाहिँ पूजाहरू हुने गर्छन्। यो चाहिँ यहाँ चाहिँ पूजा गर्ने ठाउँ चाहिँ रहेको छ साथीहरू। र यस्तो रहेको छ। र यो चाहिँ यसरी घेराबार लागेको छ। यतापट्टि यसो बस्ने ठाउँहरू पनि र पोखरी अवलोकन गर्ने ठाउँहरू पनि रहेको छ। र यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो म पोखरीको चारै भागबाट चाहिँ तपाईहरुलाई चाहिँ दृश्य देखाइरहेको छु। यहाँ चाहिँ यो गुराँसको बोट पनि यहाँ रोपिएको छ, वृक्षारोपण गरिएको छ। अब यो केही समय पश्चात नै फुलेर झनै मनमोहक बनाउँदैछ। यो पोखरीको साइड साइडतिर चाहिँ विभिन्न प्रजातिका फुलहरू चाहिँ फुलिरहेको छ अहिलेको यो अवस्थामा। र यसरी घेराबार गरेर संरक्षण गरिएको छ। यो तपाईले माथि देखिरहनु भएको चाहिँ नेपालको झन्डा हो, जुन चाहिँ पेन्टिङ हुँदै गरेको छ र यो पेन्टिङको अवस्थामा रहेको छ। यो पेन्टिङ भइसकेपछि यो अझै राम्रो देखिनेछ। यहाँ माथि चाहिँ नेपालको झन्डाको संरचना चाहिँ बनेको छ साथीहरू। यहाँ माथि तपाईँ देख्न सक्नुहुनेछ। र यसले पनि थप गुराँसे पोखरीको सौन्दर्यता चाहिँ थप थपेको छ साथीहरू। अझ परबाट राम्रोसँग देखिनेछ। र यहाँ चाहिँ विभिन्न प्रजातिका फुलहरू चाहिँ फुलिरहेको छ साथीहरू। यस्तो रहेको छ पोखरी। पर एउटा रुख पनि रहेको छ पोखरीमा, त्यो चाहिँ र यस्तो रहेको छ। यो चाहिँ मेरिङदेन गाउँपालिकाको नक्सा रहेको छ र पोखरी चाहिँ त्यहाँ रहेको छ। पोखरी भएको ठाउँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर। मेरिङदेन गाउँपालिकामा चाहिँ 6वटा वडाहरू छन् र यो पोखरी चाहिँ मेरिङदेन गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा चाहिँ यो पोखरी पर्ने गर्दछ। र यो परको चाहिँ नक्सा, यो नक्सा भयो मेरिङदेन गाउँपालिकाको। माथि गुराँसे पोखरी लेखिएको छ ठुलो अक्षरमा र पर चाहिँ झन्डा रहेको छ साथीहरू। यसरी चाहिँ तपाईले दृश्य देख्न सक्नुहुनेछ र यो दृश्य हेरेर तपाईँ मोहित पनि हुन सक्नुहुनेछ साथीहरू। 2000 प्लस हाइटमा रहेको छ पोखरी चाहिँ, हामी हेर्न सक्छौँ। जस्तो रहेको छ दृश्यमा तपाईँहरू हेर्न सक्नुहुनेछ। निकै नै मनमोहक रहेको छ साथीहरू।
ल त साथीहरू, यस्तो रहेको छ। तपाईँहरू यो ठाउँमा घुम्न आउन सक्नुहुनेछ साथीहरू। र बस्नको लागि यहाँ चाहिँ राम्रो व्यवस्था रहेको छ। गुँरासे पोखरी होटल एन्ड लज, तपाईँहरू सम्पर्क गरेर यहाँ आएर तपाईँहरू बस्न सक्नुहुनेछ। र यो भ्यू हेर्दै तपाईँ यो ठाउँमा चाहिँ तपाईँहरू बस्न सक्नुहुनेछ। र यहाँ यदि तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँहरू सम्पर्क गरेर चाहिँ आउन सक्नुहुनेछ साथीहरू। यस्तो रहेको छ साथीहरू। हस्, धन्यवाद।